नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रंक लाइनको बक्यौता नतिरेका कम्पनीहरूको लाइन काट्न सुरु गरेको छ। तिहारकै बीच प्राधिकरणले 4 कम्पनीको बिजुलीको लाइन काटेको छ। प्राधिकरणले Ghorahi cement Dang, Arghakhanchi cement Lumbini, Triveni spinning Parwanipur र जगदम्बा स्टिल अमलेखगञ्जको बिजुलीको लाइन काटेको हो। यी कम्पनीहरूमा आज बिहान 6:20 देखि 7 बजेको बीचमा लाइन काटिएको हो। बिजुलीको बक्यौता बापतको रकम नतिरेकाले लाइन काटेको प्राधिकरणको भनाइ छ। डेडिकेटेड तथा ट्रंक लाइन विवाद कायमै रहेका बेला नेपाल विद्युत प्राधिकरणले त्यस बापतको बक्यौता भुक्तानी गर्न अन्तिम पटकका लागि भन्दै 21 दिनको अल्टिमेटम दिएको थियो। अल्टिमेटम सकिएसँगै प्राधिकरणले उद्योगहरूको लाइन काट्न सुरु गरेको हो। जगदम्बाको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, शिवमको 77 करोड 88 लाख, घोराहीको 50 करोड 85 लाख, अर्घाखाँचीको 44 करोड 84 लाख र त्रिवेणीको 32 करोड 10 लाख रुपैयाँ बक्यौता रहेको छ। यो बक्यौता 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रंक लाइन प्रयोग बापतको थप महसुल बापतको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले तिहारको सार्वजनिक बिदामा पनि उद्योगको बक्यौता रकम तिर्न सक्ने गरी काउन्टरको व्यवस्था गरिएको बताए। उनले किस्ताको सुविधा लिएर पहिलो किस्ता तिरेमा जुनसुकै समयमा काटिएको लाइन जोडिने पनि जानकारी दिएका छन्। यसैबीच ऊर्जा मन्त्री कुलमान घिसिङले हिजो लक्ष्मी पूजाको दिन विद्युत माग र आपूर्ति व्यवस्थापनको जानकारी लिन साँझ नेपाल विद्युत प्राधिकरणको शिवचाटार स्थित प्रेषण केन्द्रको नियन्त्रण कक्षको पनि भ्रमण गरेका थिए। ऊर्जा जलस्रोत मन्त्रालयका सचिव चिरञ्जीवी चटौत, विद्युत नियमन आयोगका अध्यक्ष रामप्रसाद धिताल, मन्त्रालयका सहसचिवहरू, विद्युत विकास विभागका महानिर्देशक, प्राधिकरणका कार्यकारी निर्देशक, उपकार्यकारी निर्देशकहरू लगायत सम्मिलित टोलीले विद्युत र आपूर्ति अवस्थाका बारेमा जानकारी लिए। विगत वर्षमा झैं यस वर्ष पनि लक्ष्मी पूजाका दिन मुलुकभर नै बिना अवरोध विद्युत आपूर्ति गर्न प्राधिकरण सफल भएको छ। प्राधिकरणले लक्ष्मी पूजाका दिन विद्युत अवरोध हुन नदिन मुलुकभर नै रहेका वितरण केन्द्रमा विद्युत गृहका प्रमुखहरू र त्यहाँ रहेका प्राविधिक कर्मचारीलाई तयारी अवस्थामा राखेको थियो। 2073 सालको भदौमा कार्यकारी निर्देशकमा नियुक्त भएका घिसिङ नेतृत्वको टोलीले विद्युत माग र आपूर्तिको व्यवस्थापन गरी सोही वर्षको लक्ष्मी पूजाको दिनबाट परीक्षणका रूपमा काठमाडौँ उपत्यकाबाट लोड सेडिङ अन्त्यको सुरुवात गरेको थियो। साथै यस वर्षको तिहारको लक्ष्मी पूजाको दिन देशभित्रको विद्युत उच्च माग पिक डिमान्ड 1650 मेगावाट रेकर्ड गरिएको छ। लक्ष्मी पूजाको दिन आइतबार साँझ 6:50 पिक डिमान्ड 1650 मेगावाट रेकर्ड गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गत वर्षको 16 कार्तिकमा परेको लक्ष्मी पूजाको दिनको विद्युत पिक डिमान्ड 1602 मेगावाट रेकर्ड गरिएको थियो। गत वर्षको भन्दा यस वर्ष लक्ष्मी पूजाको दिन पिक डिमान्ड 48 मेगावाट बढी हो। तिहारमा उद्योग कल कारखानाहरू बन्द हुने भएकाले रेकर्ड गरिएको पिक डिमान्ड औद्योगिक ग्राहक बाहेकको भएको प्राधिकरणको भनाइ छ। लक्ष्मी पूजाको दिनको पिकको विद्युत मागलाई देशभित्रका विद्युत गृहहरूबाट उत्पादन गरी आपूर्ति गरिएको थियो। देशभित्रको विद्युत मागलाई पूरा गरी बढी भएको 1015 मेगावाट विद्युत पिक समयमा भारततर्फ निर्यात गरिएको छ। गत वर्ष लक्ष्मी पूजा पिक समयमा 253 मेगावाट निर्यात गरिएको थियो। लक्ष्मी पूजाको दिन निर्यात सहित प्रणालीमा समग्र विद्युतको माग 2665 मेगावाट रेकर्ड गरिएको छ। गत वर्ष प्रणालीको पिक डिमान्ड 1855 मेगावाट थियो। यस वर्ष लक्ष्मी पूजाको दिन काठमाडौँ उपत्यकाको पिक डिमान्ड 1650 मेगावाट रेकर्ड गरिएको छ। गत वर्ष 390 मेगावाट थियो।